यदि तपाईहरु पनि टिएमएस अकाउन्ट अथवा ब्रोकर अकाउन्ट चाहिँ खोल्न आँट्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरु पनि कुनमा चाहिँ ब्रोकर अकाउन्ट खोल्ने भनेर चाहिँ दोधारमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियो चाहिँ तपाईहरुको लागि अत्यन्तै इम्पोर्टेन्ट हुन सक्छ। र त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ म टप ब्रोकर अकाउन्टको लिस्ट चाहिँ तपाईहरुलाई जानकारी गराउँछु र जस तपाईहरुले आफैले पनि हेर्न सक्नुहुन्छ। टप 10 ब्रोकर अकाउन्ट भनेर मात्र सर्च गर्नुभयो भने पनि तपाईहरुले चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, सेयर संसारको चाहिँ वेबसाइटमा आउन सक्नुहुन्छ र यहाँनिर टप ब्रोकरको लिस्ट रहेको छ, जस मार्फत चाहिँ तपाईहरुले यसमार्फत हेरेर चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ ब्रोकर अकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ नेपालको चाहिँ टप 1 ब्रोकर अकाउन्ट भनेको चाहिँ नासा सेक्युरिटिज रहेको छ, जसको चाहिँ कारोबार र सम्पूर्ण तरिकाले चाहिँ एक नम्बरमा परेको छ नासा सेक्युरिटिज। र तपाईहरुले देख्न सक्नुहुन्छ एक नम्बरमा चाहिँ नासा सेक्युरिटिज रहेको छ, दुई नम्बरमा चाहिँ इम्पेरियल सेक्युरिटिज रहेको छ। अब तपाईहरुले चाहिँ कुनमा ब्रोकर अकाउन्ट खोल्ने, टप 1 कै खोल्ने त भनेर पनि जान्न, टप 1 कै पनि खोल्नु पर्दैन। तपाईहरुको टप 1 मा पनि ओभरलोडेड धेरैजना चाहिँ युजर्स भएर चाहिँ तपाईहरुले त्यहाँनिर सर्भिस चाहिँ छिटो नपाउन सक्नुहुन्छ, तर अरू अरू ब्रोकरमा पनि पाउन सक्नुहुन्छ। त्यसमा यो राम्रो र यो नराम्रो चाहिँ म भन्दिनँ, तर टप 1 भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ टप 1 रहेको छ, टप 2 र तपाईँहरूले चाहिँ टप 10 टप 20 भित्रको चाहिँ ब्रोकर अकाउन्ट चाहिँ खोल्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने त्यसमार्फत चाहिँ तपाईँहरूले अलिक कम युजर्स हुन्छ र तपाईँहरूलाई चाहिँ सजिलैसँग पेमेन्टहरू दिने पनि हुन्छ त्यस्तो अवस्थामा चाहिँ। र तपाईँहरूले चाहिँ टप 10 टप 20 तिरका ब्रोकर अकाउन्ट चाहिँ खोल्दा हुन्छ। र अब तपाईँहरूलाई चाहिँ कुन कुन ब्रोकर अकाउन्ट रहेको छ पनि भनेर जानकारी गराउँछु। त्योभन्दा पहिले चाहिँ तपाईँहरूले यहाँनिर हेर्नुपर्ने हुन्छ कि ब्रोकर अकाउन्ट र तपाईँहरूले चाहिँ ब्रोकर अकाउन्ट खोलिसकेपछि अर्को कुरा चाहिँ तपाईँहरूले के पनि ध्यान दिनुपर्ने हुन्छ भने ब्रोकर अकाउन्ट खोल्दा सकेसम्म चाहिँ आफ्नो नजिकको ब्रोकर अकाउन्ट भयो भने त्यो पनि राम्रो हुन्छ तपाईँहरूलाई। र आफ्नो नजिकको र टप 10 टप 20 भित्रका ब्रोकर अकाउन्ट खोल्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ। र त्यसको लागि देख्न सक्नुहुन्छ पहिलो नम्बरमा रहेको छ नासा सेक्युरिटिज, दोस्रो नम्बरमा रहेको छ इम्पेरियल सेक्युरिटिज, तेस्रो नम्बरमा रहेको छ अनलाइन सेक्युरिटिज। यदि तपाईँहरू चाहिँ अनलाइनबाट विभिन्न ठाउँबाट चाहिँ गाउँबाट र विभिन्न ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अनलाइनबाट सबै काम गर्न चाहनुहुन्छ भने चाहिँ अनलाइनबाटै फर्म भरेर सबै काम गर्न चाहनुहुन्छ भने चाहिँ अनलाइन सेक्युरिटिज तपाईँहरूको चाहिँ राम्रो रहेको छ। त्यसै गरी भिजन सेक्युरिटिज रहेको छ, सानी सेक्युरिटिज रहेको छ, आर्या तारा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज रहेको छ, दिप्सिका सेक्युरिटिज भन्ने रहेको छ, देख्न सक्नुहुन्छ दिप्सिका भन्ने 7औँ नम्बरमा रहेको छ, 8 नम्बरमा डाइनामिक मनी भन्ने रहेको छ, 9 नम्बरमा अग्रवाल सेक्युरिटिज रहेको छ, 10 नम्बरमा एबिसी सेक्युरिटिज रहेको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी 11 नम्बरमा दक्षिण काली रहेको छ, त्यसै गरी 12 नम्बरमा भ्रिकुटी स्टक्स रहेको छ, त्यसै गरी 13 नम्बरमा अस्तोस रहेको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र सुमेरु सेक्युरिटिज रहेको छ 14 नम्बरमा। यसरी तपाईँहरूले चाहिँ अब यही टप माथिकै अनलाइन ब्रोकर चाहिँ खोल्नुपर्छ भन्ने होइन, तपाईँहरूको नजिकको पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूले टप 20 भित्रको ब्रोकर अकाउन्ट खोल्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ, जसमा चाहिँ सबै सर्भिसहरू चाहिँ राम्रो हुन्छ र तपाईँहरूले चाहिँ टाइममै पैसा दिन्छ र सबै सर्भिस पनि गर्न सक्नुहुन्छ। र टप ब्रोकर 1 नम्बरको 2 नम्बरकै ब्रोकर अकाउन्ट खोल्दा नि हुन्छ, तर 1 नम्बरकोतिर खोल्नुभयो भने चाहिँ नखोल्नु पनि म भन्दिनँ। र खोल्दा चाहिँ तपाईँहरूको अलिकति धेरैजना युजर्स भएकाले अलिकति टाइममा चाहिँ काम नहुन पनि सक्छ। र आजको भिडियो चाहिँ यति नै रहेको छ कि तपाईँहरूले चाहिँ कुन ब्रोकर अकाउन्ट खोल्ने भनेर चाहिँ दोधारमा हुन्छ भने चाहिँ यी ब्रोकर अकाउन्टहरू रहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण ब्रोकर अकाउन्ट छ, 90वटा ब्रोकर अकाउन्टको लिस्ट रहेको छ र यी ब्रोकर अकाउन्ट हेरेर चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँहरूको नजिकै छ भने चाहिँ जुन ब्रोकर नजिक छ त्यसमा नै खोल्न सक्नुहुन्छ, बुझेर पनि खोल्न सक्नुहुन्छ। र अर्को भनेको अनलाइनको लागि हो भने अनलाइनको लागि नि विभिन्नहरू रहेको छ, ती पनि चेक गरेर चाहिँ खोल्न सक्नुहुन्छ। कति ब्रोकरको चाहिँ वेबसाइटहरू हुँदैन, टिएमएसहरू हुँदैन, त्यसको बारेमा पनि तपाईँले चाहिँ वेबसाइटहरू सबै थोक चेक गरेर भएको चाहिँ वेबसाइट भएको चाहिँ तपाईँले चेक गरेर पनि ब्रोकर अकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ। र ब्रोकर अकाउन्ट चाहिँ कसरी खोल्ने अथवा टिएमएस र ब्रोकर भनेको चाहिँ एउटै रहेको छ र टिएमएस अथवा ब्रोकर अकाउन्ट चाहिँ कसरी खोल्ने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो नेक्स्ट भिडियो चेक गर्नुहोला।